फर्सी नेटवर्क हेर्न कै लागि।
सधैँ आउनुहोस्, नसोधेर आउनुहोस्, फोन नगर्नुहोस्, मेसेज नगर्नुहोस्, तर आउनुहोस्, हाम्रो ट्यालेन्टलाई बाहिर लिएर जानुहोस्। हामीहरू नम्बर वानमा हुने हो, स्योर हुन्छौँ एक दिन। सपना देख्छु अनि त्यसलाई साकार गर्न पनि खोज्छु। अनि यो भाइब एन्ड वेबलाई त म इन्टरनेसनल लेभलमा लिएरै जान्छु, कसैले रोक्न सक्दैन। आप लोगों का ये इंटरव्यू लेने का जो तरीका है ना, just out of the world, it's just mind blowing. आपका ये स्टाइल देख के तो गणपति बाबा मोरे हो गया, it's just mind blowing.
सपना भई आँखामा आउने को होला?
उसले गाना गायो, धेरै मातिरहनु भएको थियो, यसरी नमातिनु। उसको गानामा मगन भएर कतै उसँग माया प्रेम नसोच्नुहोला, किनभने ऊ मेरो स्टुडेन्ट हो, ऊ राम्रोसँग नाच्छ।
फर्सी नेटवर्क हेर्न कै लागि।
5, 6, 7, go. 1, 2, 3, and 4, and 5. Yes. 1, 2, 2, 1 and 2, 1 and 2. Yes. 5, 6, 7, go. 1 and 2. यहाँ राइट फ्रन्ट साइड पुल गर्ने यस्तो यहाँ। यस. 5. Timer. 5, 6, 7, go. 1 and 2, 3 and da da da. 2, 2 and then da. 5, 6, 7, go. 4 times.
फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ। म छु भीमसेन अधिकारी, क्यामेरामा नर्व हुनुहुन्छ। र यति बेला हामी एउटा ठाउँमा आइपुगेका छौँ, एउटा स्थानमा आइपुगेका छौँ जहाँ चाहिँ हामीले एउटा जानकारी पाएका छौँ। यस्तो जानकारी जहाँ चाहिँ एउटा ग्रुपले तहल्का मचाइराखेको छ, तहल्का पिटिराखेको छ, हङ्गामा मचाइराखेको छ, हल्ला खल्ला गरिराखेको छ भन्ने जानकारी पाएका छौँ। त्यो कस्तो खालको जानकारी हो हामी तपाईँलाई अब अगाडि बढेर देखाउँछौँ। हामीले पाएको जानकारी कस्तो खालको हो र कस्तो ग्रुपले चाहिँ हङ्गामा मचाइरहेछ, हल्ला खल्ला गरिरहेछ, एउटा हङ्गामा मचाइरहेको ग्रुप चाहिँ कस्तो रहेछ भन्ने बारेमा हामी बुझ्नको लागि, फलोअप गर्नको लागि हामी यहाँ आइपुगेका छौँ। अब क्रममा हामी ढिलो नगरिकन त्यो विषयलाई फलोअप गर्नको लागि अगाडि बढ्न लागिराखेका छौँ। तपाईँ पनि हामीलाई हेर्दै राख्नुहोला। हामीले अघि तपाईँहरूलाई बताइसकेका थियौँ, एउटा जानकारी पाएका छौँ, एउटा ग्रुपले तहल्का मचाउँदै रहेछ माथि, जानकारी त्यो पाएका थियौँ, एउटा हल्ला गरिरहेछ भन्ने जानकारी पाएर हामी फलोअप गरेर माथि आएका थियौँ। तर यहाँ ग्रुप त ग्रुप, हल्ला त हल्ला, तर एउटा डान्स ग्रुपको हल्ला रहेछ। डान्स ग्रुपले तहल्का मचाइराख्नु भएको रहेछ। यो हामी यति बेला vibe and wave dance studio नेपालमा छौँ। ट्याक्कै यो बानेश्वर चोकबाट अलिकति भित्र रहेको रहेछ। हामीले त्यो जानकारी पाएर आएका थियौँ, जे जानकारी पाएका थियौँ त्यो यथार्थ रहेनछ। अलि तहल्का मचाइरहेको भन्ने हिसाबले अलिक फरक खालको, खराब खालको तहल्का हो कि भन्ने कुरो चाहिँ हामीले गरेका थियौँ। तर यहाँ चाहिँ डान्सको तहल्का मचिराखेको रहेछ। र यति बेला आइसकेपछि मैले यहाँ डान्स सिकाइराख्नुभएका यहाँका ओनर, अब अहिले पछिल्लो समय त ट्रेन्डिङका ट्रेन्डिङमा हुनुहुन्छ, निकै नै हिट हुनुहुन्छ, राहुल शाहजीलाई देखेँ र उहाँसँग डान्स सिकिराख्नु भएका अन्य मेम्बरहरू पनि देखेँ र हामीले कुराकानी गर्ने जमर्को गर्न लागिराखेका छौँ। यति बेला राहुलजी र राहुलजीको टिम चाहिँ हामीसँग हुनुहुन्छ। म ढिला नगरिकन राहुलजीलाई स्वागत गर्न चाहन्छु र राहुलजीको टिमलाई पनि स्वागत गर्न चाहन्छु। राहुलजीलाई स्वागत छ।
Thank you.
तपाईँ सबैलाई स्वागत छ।
Thank you.
राहुलजी, अब भर्खर सकियो होइन, कस्तो भइरहेछ यहाँ?
भर्खर सकियो मेरो क्लास। क्लास सकिएपछि म झन् फ्रेस हुन्छु। अब म नेक्स्ट क्लासको लागि रेडी भइसकेँ।
अब नेक्स्ट क्लास नै छ फेरि
छ हजुर, अब 15 मिनट्समा स्टार्ट हुन्छ।
बडा गजबको। अब हामीले हेरिरहँदाखेरि अहिले तपाईँ असिन पसिन भएर पनि सिकाइराख्नु भएको थियो, अब पसिना बगाउन कहीँ जानु पर्दैन रहेछ भन्ने कुरा पनि मैले बुझेँ। गाह्रो हुँदैन यो सिकाइराख्दाखेरि, लगातार सिकाइराख्दाखेरि?
गाह्रो हुन्थ्यो स्टार्टिङमा, अहिले डान्सको लागि फिल र लाइक हुन्छ नि, अब हाम्रो टार्गेट नै एकदमै ठुलो भएर होला। सो जति मेहनत गरे पनि कम लाग्छ, अझै मेहनत गर्न मन लाग्छ, त्यही हो।
अब मैले त्यो कुराकानीभन्दा अगाडि अब राहुलजीको त परिचय थाहा छ, अरू अरूको परिचय थाहा छैन। सुरुमा परिचयतर्फ जान चाहेँ र भिडियोहरूमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न पनि बताइदिनु होला। दुईवटा भिडियो आइसकेको छ तपाईँहरूको। तपाईँको नाम?
मेरो नाम अमर गुरुङ।
भिडियोमा दुइटैमा हुनुहुन्छ कि के हो?
हजुर, दुइटैमा छु।
अमर गुरुङ कहाँबाट आउनु भएको?
धनगढी।
धनगढी। यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ नजिकै।
तपाईँको?
युमी बलामी।
ए तपाईँ त तपाईँको त नाम सुन्ने बित्तिकै मलाई याद भयो, युमी भन्ने नाम चाहिँ अगाडि नै छ क्या डान्सको, त्यही भएर याद भयो। तपाईँ?
मेरो नाम चाहिँ कृतिका बराल हो।
उहाँ पनि हुनुहुन्छ, याद भयो। तपाईँको
निरञ्जन। म के भन्छ मनमगनमा म दिलीप राई माझी सरको ब्याकमा डान्स गर्दैछु अनि सेकेन्ड मायाको डोरीमा म बडीगार्डको एक्टिङमा छु।
नाम चाहिँ तपाईँको?
निरञ्जन थापा।
तपाईँको?
मेरो नाम सुनिता खतानी।
तपाईँको?
मेरो नाम सुनिल चौधरी।
तपाईँको?
आरोग्य जोशी।
तपाईँहरू कति भयो यहाँ राहुलजीसँग सिक्न थाल्नु भएको? सबैजना?
सबैको मेरो 1 इयर हुन थालेछ।
मेरो 1.5 इयर्स। म सबभन्दा पुरानो।
तपाईँसँग त्यही भएर भिडियोमा अगाडि नाम आएको रहेछ तपाईँ।
हजुर, अब 3-4 इयर्स हुन्छ होला।
तपाईँ?
म पनि पुरानै हो, सँगसँगै हो र म चाहिँ।
तपाईँ?
मेरो 3 मन्थ भयो। मेरो 7 मन्थ जति हुन लागिसक्यो।
तपाईँ? 7 मन्थ। तपाईँको?
मेरो 1 वर्ष भयो।
1 वर्ष भयो। राहुलजी ठ्याक्कै यो सुरु गर्नु भएको चाहिँ कति भयो?
एराउन्ड 2 इयर्स होला। योभन्दा पहिला म 1 इयर जति अरू ठाउँमा ट्रेनिङ दिन्थेँ, त्यही हो। यहाँ मेरो आफ्नो यो मैले भाइब एन्ड वेब इस्टाब्लिस गरेको एराउन्ड 2 इयर्स भयो होइन।
योभन्दा अगाडि कता हुनुहुन्थ्यो? अब अन्त सिक्थेँ भन्नुभयो, यहीँ नेपालमै सिक्नुहुन्थ्यो कि हुन्थ्यो?
म सिकाउँथेँ यहाँ नजिकै, हजुर यहाँ नजिकै अगाडि हाम्रो व्हाइट हाउस कलेजमा, कलेजसँगै मुभमेन्ट डान्स एकाडेमी छ होइन, त्यहाँ सिकाउँथेँ 1 इयरसम्म।
सिकाउनुहुन्थ्यो?
त्यसपछि चाहिँ अब फेरि मैले यो स्टार्ट गरेको 2 इयर्स भयो आफ्नो।
अब उहाँ सिकाइराख्दाखेरि अब भएन आफै खोल्नुपर्छ, आफै यतिको राम्रो गर्छु, पोख्ता छु भन्ने हिसाबले खोल्नु भयो कि के भयो?
यस्तो हो, यस्तो हुनुपर्छ। अब यस्तो कन्फिडेन्ट नभएपछि त चलाउन पनि गाह्रो हुन्छ। बट मैले त्योभन्दा पहिला पनि मैले मुम्बई यताउता गरेर मेरो ट्रेनिङ भइरहेको थियो होइन। सो 1 इयर गरेर अझै कन्फिडेन्ट बढ्यो मेरो। सो मैले पनि के गर्न सक्छु भनेर मलाई फिल भएर मैले खोलेको।
मुम्बईको कुरा गरिहाल्नु भयो, पहिला दिल्लीतिर सिकेर आउनु भएको, भारतमा सिकेर आउनु भएको भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ, खास के हो?
एक्चुली त्यस्तो सिकेर आएको भन्ने चाहिँ होइन होइन, मैले सिक्न स्टार्ट पनि यहीँ गरेको, अब सिकाउन स्टार्ट पनि नेपालमै गरेको होइन। म गएको थिएँ बिचमा, त्यो सबैलाई हुन्छ एउटा, सो सबैले आफूमा केही न केही कमजोरी खोजिरहेको हुन्छ, देखिरहेको हुन्छ होइन। सो त्यो कमजोरी पुरा गर्नको लागि म पनि मुम्बई गएको थिएँ। बट त्यस्तो ट्रेनिङ भन्ने त केही पनि सिकेर आएको होइन, मेहनत गर्न चाहिँ सिकेँ मैले। त्यहाँको मान्छेहरूलाई हेरेँ होइन, गरिब भए पनि मेहनत चाहिँ राम्रो गर्ने रहेछन्। सो मैले पनि त्यही सिकेँ, म पनि गरिब हो यार, मैले पनि मेहनत गर्नुपर्छ।
ठ्याक्कै के गर्नुभयो? अब सिकिनँ भन्नुभयो होइन, मेहनत गर्न त सिकेँ भन्नुभयो, ठ्याक्कै अब कति बस्नुभयो मुम्बई यहाँ सिकेर गइसकेपछि?
म एराउन्ड 8 मन्थ्स यति बसेँ।
8 मन्थमा चाहिँ तपाईँले अब मेहनत सबैभन्दा ठुलो भन्ने कुरा चाहिँ बुझ्नुभयो होइन?
हजुर बुझेँ, हजुर एक्ज्याक्टली।
तपाईँको च्यानल पनि आफ्नै छ, लगभग 2,13,000 समथिङ कति पुगिसकेको छ सब्सक्राइबर पनि, आफ्नै च्यानलबाट कि हाल्नु भएको छ, ट्रेन्डिङका ट्रेन्डिङ पनि खाइरहनु भएको छ। च्यानल पनि यो डान्स एकाडेमी सुरु गर्दा नै गर्नुभएको थियो कि?
यो नि मैले एक्चुली च्यानल पछि मैले रिनेम गरेको हो। पहिला चाहिँ मेरो नाममा थियो च्यानल। सो त्यसमा मेरो आफ्नो फ्रिस्टाइल डान्सहरू अपडेट गर्थेँ, एकदमै नराम्रो हुन्थ्यो। सो बिस्तारै बिस्तारै डान्स राम्रो हुँदै गयो। सो मैले यो सोचेँ कि अब यो च्यानललाई म नाममा होइन कम्पनीमा चेन्ज गर्छु, then dance पनि राम्रो गर्छु, काम पनि राम्रो गर्छु।
भनेपछि यो सुरु गर्नुभन्दा अगाडि नै थियो तपाईँको, मैले भनिरहँदाखेरि यो बुझेँ मैले, तपाईँको चाहिँ नाममा पहिल्यै थियो च्यानल, अनि यो सुरु भइसकेपछि कम्पनीको नाममा दर्ता गर्नुभयो।
हजुर हजुर, त्यस सेम त्यही, हजुर एकदम।
सुरुमा अब यो डान्स एकाडेमी सुरु गरिरहँदाखेरि सुरुमा त अब तपाईँलाई पत्याएर सुरुमै आउने कुरो त हुँदैन, सुरुमा कस्तो थियो होइन? यो डान्स एकाडेमी सुरु गरिराख्दाखेरि तपाईँलाई अब विश्वास गरेर आउने मानिसहरूको जमात कतिको थियो, अहिले कस्तो छ, यो कुराकानी।
यस्तो हो, मैले स्टार्ट गर्दाखेरि जुन स्टुडेन्टहरू मेरो सिनियर थिए उनीहरू चाहिँ मसँग यहाँ मैले स्टार्ट गर्दाखेरि उनीहरू मसँग यहीँ थिए। सो उनीहरूलाई चाहिँ एकदमै ट्रस्ट थियो र उनीहरूले एकदमै त्यतिखेरसम्म मलाई यहाँ राम्रो सपोर्ट पनि गरे, होइन सर तपाईँले गर्नुहुन्छ होइन, सो हामी छौँ तपाईँको लागि, सो गर्नुहोस्, तपाईँले गर्नुहुन्छ, तपाईँले जे आँट्नुहुन्छ होइन त्यसमा हामी पनि हुन्छौँ, लाइक त्यस्तो टाइपको एउटा कन्फिडेन्ट पनि थियो। अनि त्यही भएर पनि होला मैले एकदमै छ नि मेरो त्यो कन्फिडेन्ट लेभल कहिले डाउन भएन। सो म गर्दैछु गर्दैछु, अझै बेटर गर्नेछु।
अब म यताबाट जान चाहेँ, सरस्वती आउँछु सबैबाट। तपाईँलाई चाहिँ 1 वर्ष लगभग भयो भन्नुभयो होइन?
घर परिवारबाट डान्स सिक्न जा भनेर भन्नुभएको थियो कि अब आफै अरूले गरेको देखेर राम्रो लागेर रमाइलो लागेर गर्न मन लागेर आउनुभयो, के छ
हजुर, त्यो घरबाट नै पठाउनु भएको हो। एसएलसी दिएर।
आफ्नो रुचि चाहिँ के थियो कि थिएन? के थियो?
हजुर, रुचि थियो। अनि त्यो एसएलसी दिएर नै आएको म काठमाडौँ। अनि यहाँ आएपछि अनि यो स्टुडियोको डान्सहरू हेरेँ अनि मन पऱ्यो अनि यता आएको।
एक वर्ष अगाडिको तपाईँ र अहिलेको तपाईँमा के फरक पाउनुहुन्छ आफैले?
अब के फरक, अब
होइन, जुन आश लिएर जुन इम्प्रुभ हुन्छ होइन, जस्तो हुन्छ भनेर आउनु भएको थियो त्यो भएको छ कि भएको छैन?
इम्प्रुभ भइरहेको छ।
त्यो त भिडियोमा पनि हामीले देखिहाल्छौँ होइन। अब तपाईँलाई पनि त्यही प्रश्न, सेम प्रश्न, अब घर परिवारबाट जा छोरी डान्स सिक्नुपर्छ, तैँले डान्समा केही गर्नुपर्छ भनेर पठाउनु भएको थियो कि मम्मी बाबालाई म जान्छु डान्स सिक्न जान्छु राहुल सरकोमा भनेर आउनु भएको थियो कि के थियो त्यो? अलिकति
ए सब सपोर्ट चाहिँ थिएन पहिल्यैबाट। अनि डान्स पहिलादेखि अब गर्न मन लाग्थ्यो नि मलाई, अनि पहिल्यैदेखि गर्थेँ गर्न चाहिँ। अनि तर त्यही हो, नेपालमा अलिकति राम्रो कोरियोग्राफर हुन्छ नि अलिकति त्यस्तो थिएन नि त। अनि खोज्दै जाँदाखेरि चाहिँ सरको भिडियो मैले आफूले हेरेको हो कि, अनि हेरेपछि मन पऱ्यो, अनि त्यहाँबाट मैले जोइन गरेको थिएँ। अनि फर्स्टमा त सपोर्टै थिएन।
सर मन पऱ्यो कि भिडियो मन पऱ्यो?
मलाई दुइटै मन परेको, दुइटै मन परेको हो। सर उहाँले एक दुईवटा मात्रै स्टेप गर्नुभएको थियो, तर त्यो स्टेप त्यो बेलाको लागि चाहिँ धेरै राम्रो थियो कि। अब जस्तै म भर्खर सिक्दाखेरि त्यो त के किन यति धेरै गर्नुभएको जस्तो लाग्थ्यो नि त मलाई त। अनि त्यही भएको थियो। अब फर्स्टमा त पठाउनुहुन्न थियो, अब नजा यताउति रोकटोक हुन्छ नि, अनि लुकी लुकी भागी भागी आउन थाल्यो। अनि बिस्तारै त्यो भिडियोजहरू अपडेट भयो नि त सरबाट, तपाईँको आजबाट भोलि राम्रो, अनि झन् पर्सि झन् राम्रो। अनि त्यो मान्छेहरूले धेरै भन्दा भन्दा अनि मम्मीहरूलाई नि अब अहिले चाहिँ हुन्छ नि जाओस्।
अहिले चाहिँ भनेपछि राम्रै गइछस् छोरी होइन, प्रगति गरिरहेछ भन्नुहुन्छ अहिले चाहिँ। अहिले त मम्मी आज झ्याउला खा जान्न भन्यो भने पनि धकालेर पनि पठाउनुहुन्छ होला।
अहिले त पोजिटिभ भाइब्स छ, जो घरबाट सपोर्ट छ अहिले।
तपाईँको चाहिँ अब तपाईँलाई पनि त्यही, तपाईँले बुझि पनि सक्नु भएको छ होला, पहिला तपाईँकै आफ्नै रुचिले आउनु भएको थियो कि घर परिवारबाट भन्ने कुरा?
यस्तो हो, मेरो चाहिँ ममा पनि डान्सप्रति रुचि थियो, मेरो फ्यामिलीले पनि जाऊ भनेर मेरो चाहिँ सपोर्ट भएर नै आएको हो। म चाहिँ 50 होइन 100% नै भन्दा हुन्छ।
50-50 रहेछ तपाईँको चाहिँ। तपाईँको
फर्स्ट अफ अल त मेरो बच्चैदेखि नै पेसन थियो डान्सको, अनि त्यहाँपछि घरबाट पनि फुल्ली सपोर्ट गर्नुहुन्थ्यो, जा छोरा गर हामी सपोर्ट छु भन्नुहुन्थ्यो।
भनेपछि त अहिले 200% गर्नुहुँदो रहेछ नि, पहिल्यै 100% गर्नु हुँदो रहेछ।
200, 500, 100, 1000% गर्छु।
तपाईँको
मेरो चाहिँ फर्स्टमा चाहिँ त्यसरी जा भनेर भन्नु भएन, तर मैले भन्दाखेरि म काठमाडौँ गएर डान्स सिक्छु भन्नेखेरि चाहिँ भनेपछि ड्याडीले चाहिँ पठाउनु भयो।
भनेपछि तपाईँ पनि आउट अफ भ्याली हो।
हजुर।
तपाईँको
मेरो चाहिँ रुचि चाहिँ अब आफ्नै रुचि नै भएर आएको डान्समा। अब अगाडि नै लाइक डान्सको लागि जा भनेर त भन्नुभएको थिएन, आफैले नै एउटा ठाउँ बनाएँ डान्स गरेर भिडियोहरू हेर्नुभयो, त्यसपछि चाहिँ लाइक एक्सेप्ट गर्नुभयो, ठिक छ गर भनेर अहिले सपोर्ट गर्नुहुन्छ। सो आफ्नै रुचिले नै डान्समा आएको म, डान्स गर्नलाई।
अब
सबैको एउटै जस्तै स्टोरी छ, अनि डिफ्रेन्ट डिफ्रेन्ट त केही छैन, त्यही हो कि सुरुमा प्यारेन्ट्सहरूले सपोर्ट गर्नुहुन्न, किनभने प्यारेन्ट्सहरूको यही हुन्छ एक्सपेक्टेसन कि छोराले छोरीले केही कमाउला, केही आफ्नो फ्युचर बनाउला, डान्समा के फ्युचर छ भन्ने, त्यही हो। तर बिस्तारै बिस्तारै अब राम्रो हुँदैछ, त्यो हिसाबले फेरि सपोर्ट पनि गर्न थाल्नुहुन्छ। अब
फेरि म राहुलजीतर्फ ब्याक आउन चाहेँ। राहुलजी, अब गीतको कुरा गरौँ। मनमागन पहिला ट्रेन्डिङमा रहिरह्यो, लगभग 56 लाख कटिसकेको छ। अहिले अर्को गीत मायाको डोरीले 11 लाख पुगिसकेको छ। मनमागन धेरै समय ट्रेन्डिङमा बस्यो, अहिले फेरि मायाको डोरीले पनि ट्रेन्डिङमा बसिरहेछ, ट्रेन्डिङ नम्बर 11-12 कतिमा त समथिङ। कस्तो लागिरहेछ यो भइराख्दाखेरि?
एकदमै खुसी छौँ हामी। ट्रेनिङमा पर्छ भनेर सोचेको थिएनौँ होइन, because के हुन्छ समटाइम हामीहरू केही डिफ्रेन्ट गर्न खोज्छौँ होइन, त्यो भनेको हाम्रो एक्सपिरियन्सको लागि पनि हुन्छ, because फ्युचरमा गएर केही नयाँ केही राम्रो गर्नुपर्ने हुन्छ होइन। अब दर्शकहरूले त्यो मन पराइदिनुहुन्छ भन्ने स्योर हुँदैन, अनि सो सबैले मन पराइदिनु भयो, ट्रेनिङमा त यत्तिकै पुग्दैन। सो एकदमै खुसी छौँ हामीहरू। अनि सबैलाई चाहिँ यति भन्न चाहन्छौँ कि हामीहरू फ्युचरमा जे गर्छौँ होइन अझै राम्रो गर्न ट्राई गर्छौँ, हेरिदिनु होला, मन परे सपोर्ट गरिदिनु होला यसरी नै।
जस्तो अगाडिको मनमागन गीततर्फ जान चाहेँ म, दिपक बज्जारे दाईको गीत छ, दिलीप राईमाझीजीले पनि अभिनय गर्नुभएको छ, डान्स गर्नुभएको छ तपाईँहरूसँग। तपाईँको त झन् दमदार छँदैछ, अन्य अन्य ग्रुपको पनि दमदार छ। दिपक दाई र दिलीप दाईसँग सहकार्य कसरी मिल्यो?
त्यसको पछाडि पनि एउटा सानो स्टोरी छ होइन। त्यो अब म एकदमै छोटाएर भन्छु, सो एक दिन दिलीप दाईले कल गर्नुभएको थियो।
छोट्याएर भन्नु।
सो उहाँले भन्नुभयो तिमी राम्रो गरिरहेछौ, मैले तिम्रो भिडियोजहरू हेरेँ होइन, खुसी लाग्यो, यसरी नै प्रगति गर्दै जाऊ, राम्रो गरिरहेछौ तिमी भन्नुभयो। सो मलाई एकदमै खुसी लाग्यो होइन यो कुराले। अनि त्यो खुसी चाहिँ मनमै थियो होइन। सो म सँगसँगै मनमगन हाम्रो दिपक बज्राचार्य दाईको हो। सो उहाँको गानामा कन्सेप्ट नै बनाइरहेको थिएँ म। सो मलाई एकजना एकदमै पर्सनालिटी राम्रो होइन, सो लाइक हुन्छ नि अझ त्यसमाथि अब दिलीप दाई भएपछि त त्यो त झनै राम्रो हो नि त होइन। सो मैले सोचेँ कता कता म एकचोटि अफर गर्छु, तर डर लागिरहेको थियो because superstar मान्छेले हाम्रो अब भिडियोमा आएर एउटा सानो क्यारेक्टर गरिदिनुहुन्छ कि हुँदैन भन्ने डर थियो। बट मैले अफर गरेँ, उहाँले यस भन्नुभयो, सबै खुसी छौँ हामीहरू
अब नतिजा त अहिले अब व्यापक छँदैछ है।
एकदमै एकदमै।
अब त्यो भिडियो त्यत्रो भ्युज गएको छ, ट्रेन्डिङमा आयो, मन पराइदिनु भयो, त्यो त छुट्टै छँदैछ। तपाईँहरूलाई अब नेपालकै चर्चित डान्स ग्रुप, नेपालकै नम्बर 1 पनि भन्न थालिसक्यो कि। अब कार्टुन क्रुज आउँथ्यो, भीमफेदी गाइज आउँथ्यो, अब भीमफेदी गाइजभन्दा राम्रो, कार्टुन क्रुजभन्दा राम्रो भन्ने खालका कमेन्टहरू हातमा गनेर पनि सकिँदैन, त्यति धेरै आएका छन्। तपाईँहरूलाई चाहिँ कमेन्ट हेरिराख्दाखेरि कस्तो लाग्छ?
कमेन्ट हेरेर चाहिँ साँच्चीकै हामीहरूले सबैलाई एउटा कुरा फिल हुन्छ, लाइक त्यो कस्तो भने नि अब जो अगाडि छ मान्छेले अब उसलाई नै तान्न खोज्छ होइन, उसकै खुट्टा तान्ने हो नि त। सो हामीलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन हामीहरू नम्बर वानमा छौँ भनेर होइन। बट हामीहरू नम्बर वानमा हुने हो, स्योर हुन्छौँ एक दिन, त्यो पनि वर्ल्डकै नम्बर वानमा होइन, आफ्नो देशमा नम्बर वान बनेर आफ्नै लाइक हुन्छ नि देशको डान्सरहरू आफ्नै दाजुभाइहरूलाई जितेर हामीले केही हासिल गर्नु छैन, केही पाउनु नि छैन होइन। सो हामीहरू चाहिँ यस मेहनत गर्छौँ, अझै मेहनत गर्छौँ, तर वर्ल्डमै केही गरेर देखाउनलाई, उनीहरूलाई फिल गराउनलाई कि नेपाल पनि केही हो, नेपालमा पनि छ ट्यालेन्ट, त्यो देखाउनलाई। बट आफ्नै देशकोसँग कम्पिटिसन गर्नलाई चाहिँ त्यस्तो केही पनि होइन। सो हामीहरूलाई चाहिँ आफूमा हामीहरू नै बेस्ट हो, हामीहरू नै नम्बर वान हो। स्टार्टिङमा पनि त्यही सोचेको थियौँ होइन, हामीहरू डान्स जबसम्म हामीहरूसँग छ तबसम्म यही नै सोच्ने हो।
अब के भनिरहँदाखेरि कार्टुन क्रुजसँग अन्य अन्य डान्स ग्रुपसँग तपाईँको मेबी मेन तपाईँको पर्सनल चिनजान होइन, भेटघाट चाहिँ हुन्छ कि हुँदैन, छ कि छैन, के छ?
मेरो अब उहाँहरू त अब अलरेडी फेमस मान्छे है, धेरै नै होइन, बट यस्तो हो, म चाहिँ एकदमै यहाँबाट बाहिर नै निस्किँदैन, मलाई यहाँबाट बाहिर निस्किन मन पनि हुँदैन।
होइन, तपाईँहरू त बढी फेमस भइसक्नु भयो नि।
मेरो समटाइम भिडियो कन्सेप्टले गरेर मात्रै म बाहिर जाने हो। मेरो यो दुनियाँ छ भाइब एन्ड वेबको, जहाँ म यति खुसी छु, लाइक मलाई लाग्छ कि दुनियाँमा कोही पनि मान्छे त्यति खुसी छैन होला आफ्नो दुनियाँमा। म एकदमै धेरै खुसी छु यहाँ, मलाई बाहिर जानु पनि छैन, कसैलाई भेट्नु पनि छैन होइन। अनि यस मेरो प्रोजेक्टमा इन्भल्भ भएको सबैलाई चाहिँ म भेट्छु, सबैलाई टाइम दिन्छु, because मैले त्यो प्रोजेक्टलाई एउटा राम्रो लेभलमा लिएर जानुपर्ने हुन्छ, त्यसको लागि एउटा टिमवर्क चाहिन्छ, त्यसको लागि म बाहिर भेट्छु सबैलाई। बट मेरो काम बाहेक म बाहिर भेट्ने, बाहिर घुम्ने चाहिँ गर्दैन।
अब दिलीप दाईतर्फै जान्छ म एउटा कुरा। अब दिलीप दाईले त्यहाँ डान्स पनि गर्नुभएको छ, अगाडि थोरै थोरै डाइलग छ उहाँको, लास्टमा डान्स पनि गर्नुभएको छ सकि नै लाग्दाखेरि। अब दिलीप दाईलाई कन्सेप्ट तपाईँको हो, कोरियोग्राफी तपाईँकै हो, डान्स गरिरहँदाखेरि दिलीप दाईलाई सिकाउनु पऱ्यो कि परेन र दिलीप दाईको कस्तो थियो पर्फर्मेन्स होइन, के कस्तो प्रतिक्रिया दिनुभएको थियो?
दिलीप दाईलाई पहिलादेखि नै मैले वाच गरेको हो, हेरेको हो होइन। मलाई चाहिँ एकदमै मन पर्नुहुन्छ उहाँको डान्स। अलरेडी नै उहाँ डान्स लिएर जन्मिनु भएको थियो होइन, उहाँसँग त्यो अलरेडी त्यो ट्यालेन्ट छ। बट म भनेको जस्ट एउटा स्टेप मात्रै हो, मैले जस्ट उहाँलाई दाइ यस्तो यस्तो स्टेप्सहरू छ यसरी गर्ने। सो उहाँले अहिलेसम्म मेरो सिनियर स्टुडेन्टले पनि त्यति छिटो पिकअप लिँदै गर्दैन स्टेप्सहरू, उहाँले त्यति छिटो स्टेप्सहरू क्याच गर्नुभएको थियो कि। अनि त्यो भनेको फिल हो, त्यो भनेको फेरि मलाई अलरेडी फिल भएको कुरा हो, उहाँ अलरेडी एउटा राम्रो डान्सर हुनुहुन्छ, मलाई थाहा छ उहाँले चाहिँ इजिली गर्नुहुन्छ भनेर। सो उहाँले गर्नुभयो एकदमै लाइक हुन्छ नि वान डेमै उहाँले डन गर्नुभएको थियो त्यो हाम्रो डान्सको ब्लकलाई। अनि इजिली हामीसँग इन्जोय गर्नुभयो, डान्स गर्नुभयो, त्यो हजुरहरूले देख्नु पनि भएको छ। हामीहरू फ्री स्टाइल पनि धेरै गरेको थियौँ होइन, अब त्यो भिडियोमा धेरै फ्री स्टाइल राख्न नमिल्ने भएर हो, राम्रो भयो एकदमै।
अब दिपक दाईसँग, यता दिपक दाईसँग पनि लगातार सहकार्य भइरहेछ है, तपाईँको पहिलो गीतमा पनि दिपक दाईकैमा गर्नुभयो, फेरि फेरि दिपक दाईको गर्नुभएको छ, कारण चाहिँ के हो ठ्याक्कै?
यसको रिजन चाहिँ मै नै हो, मैले चाहिँ एक्चुली मैले नै चुज गरेको मायाको डोरीले पनि। सो मलाई चाहिँ अब मनमगनपछि छ नि झ्याप्पै अगाडि केही नयाँ गरेर पब्लिकलाई सक गर्नु थिएन। मैले सोचेँ म एक स्टेप ब्याक जान्छु होइन, अनि फेरि अझै केही युनिक, या एक्चुली कस्तो हुन्छ भने केही नयाँ केही राम्रो भनेको पछाडि पास्टमा हुन्छ होइन, एकचोटि हामीले फर्केर हेऱ्यौँ भने त्यही नै पाउँछौँ कि लाइक हुन्छ नि रिजल्ट भनेको पोजिटिभ सब पछाडि नै हुन्छ। सो म पनि पछाडि फर्केर हेरेँ, मायाको डोरीले सङ मैले भेटेँ, सो मैले त्यसमा गरेँ होइन। अब चाहिँ मैले चाहिँ गरेँ भने अफिसियल सङ हुन्छ होला म्याक्सिमम्, because म अब अफिसियल सङ गर्नको लागि रेडी छु, गरेपछि एकदम राम्रो गर्छु।
अफिसियल सङ भन्नुभयो, गाउने चाहिँ आफैले कि?
होइन, भिडियोज डान्सहरू यस्तै जस्तो हेरिरहनु भएको छ, कन्सेप्ट भनेर हुँदैन होला, कन्सेप्टको ठाउँमा अफिसियल भिडियो भनेर हुन्छ।
अब जस्ट रमाइलोको लागि मात्रै मैले तपाईँलाई सोध्न चाहेँ, मायाको डोरीले गरौँ भन्ने लाग्यो, गरेँ भन्नुभयो, मायाको आभास चाहिँ भाइ भइसकेको छ कि छैन
माया
तपाईँको पर्सनल जीवनमा?
यस्तो मलाई त सानैदेखि माया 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 माया, म त मायामा एकदमै रमाइसकेको मान्छे हो होइन। सो अब हुर्किँदै हुर्किँदै गएँ अनि मलाई फिल भयो कि मलाई अहिले माया होइन, मलाई अहिले लाइक करियर इम्पोर्टेन्ट छ। सो म अब करियरमा रमाउँछु, पहिला मायामा रमाउँथेँ, अब करियर पछि फेरि मायामा रमाउँछु अनि त्यसपछि सकिन्छ।
ल ठिक छ, हामी अब फेरि ब्याक स्टुडियोतिर आउँछौँ। ठ्याक्कै अहिले कतिजना हुनुहुन्छ? अब बिहान पनि सिकाउनुहुन्छ होला, अहिले पनि फेरि पछि पनि ग्रुप छ भन्नुभयो, ठ्याक्कै कतिजना हुनुहुन्छ अहिले?
यस्तो मेरो यस्तो हुन्छ, मैले स्टुडेन्टहरू कहिले पनि काउन्ट गर्दैन, मैले अहिलेसम्म गरेको पनि छैन। हजुर पत्याउनु हुन्न होला सिरियसली, लाइक
भनेपछि काउन्टै गर्न नसकिने हुनुहुन्छ क्या हो?
होइन, त्यस्तो पनि होइन, मैले काउन्ट कहिले गरेन, because मलाई थाहा छ कति गाह्रो छ यहाँ काठमाडौँमा, धेरै टाढा टाढाबाट आउनुपर्छ। कोही स्टुडेन्टहरू 1 मन्थ जति गरेर एकदमै गाह्रो हुन्छ ट्रभल गर्न यताउता होइन। सो त्यही भएर कोही स्टुडेन्टहरू 7 डेजको लागि, कोही 1 मन्थको लागि, कोही 3 मन्थको लागि आउनुहुन्छ। बट जति पनि आउनुहुन्छ होइन, एकदमै राम्रो मेहनत गरेर जानुहुन्छ, एकदमै खुसी लाग्छ त्यो कुराले। सो मैले त्यसरी काउन्ट गरेको छैन, बट जति हुनुहुन्छ कम हुनुहुन्छ, म पुरा देशलाई सिकाउन सक्छु।
यो भनिरहँदाखेरि तपाईँमा एउटा मन छ, जुन मनले चाहिँ जो आर्थिक रूपमा अलिकति कमजोर हुनुहुन्छ भने पनि सर म तपाईँसँग डान्स सिक्न चाहन्छु यति समयको लागि, मसँग अलिकति आर्थिक कम छ भन्दा पनि तपाईँले केही समयको लागि सिकाउनुहुन्छ भन्ने मैले बुझेँ।
यो गरेर पनि मैले धेरै धोका खाइसकेको छु। यहाँ हेर्नुहोस्, जो हुन्छ नि जिन्दगीमा केही नगर्न सक्ने, उसलाई लाग्छ कि अब डान्स नै राम्रो टाइम पास हो होइन। सो टाइम पास उसको लागि एउटा टाइम पास हुन्छ, बट डायलग चाहिँ यही हान्ने हो, म पैसा तिर्न सक्दैन, फी दिन सक्दैन भनेर। म यत्तिकै लाइक इजिली सपोर्ट गर्दैन, म पनि एकदमै बाटो छु। सो म बुझ्छु त्यसले यस्तो किन भनेको, उसको फ्यामिली ब्याकग्राउन्ड बुझेर उसलाई वाच गरेर उसको बिहेभ कस्तो छ, डिसिप्लिन कस्तो छ, उसको टार्गेट कस्तो छ, टार्गेटको जस्तै उसले काम गर्छ कि गर्दैन, सबै कुराहरू मन पऱ्यो भने मात्रै म सपोर्ट गर्छु। अनि त्यस्तो गरी पनि रहेको छु, फ्युचरमा पनि गर्छु।
यो भनिरहँदाखेरि साँच्ची नै आर्थिक अवस्था अलिकति कमजोरै रहेछ भन्ने चाहिँ गर्नुहुन्छ तपाईँले?
एकदमै एकदमै गर्नुपर्छ होइन, किन भन्दाखेरि लाइक हुन्छ नि समटाइम कस्तो हुन्छ, एउटा सपोर्टले पनि मान्छे धेरै अगाडि जान्छ होइन। सो सबैको लाइफमा सपोर्ट भन्ने चाहिन्छ, कहिलेकाहीँ राम्रो कुराको सपोर्ट हुन्छ, कहिले पैसाको सपोर्ट हुन्छ, कसले एउटा लाइक हुन्छ नि लाइक पुस ब्याक पछाडिबाट पुस गर्ने पनि एउटा मान्छे चाहिन्छ नि त अगाडिको लागि। सो त्यो कुराहरू हुन्छ, सपोर्ट चाहिन्छ, म गर्छु।
यहाँ ठ्याक्कै अब तपाईँ कहिलेकाहीँ बाहिर निस्किनु पऱ्यो, कहीँ जानु पऱ्यो भने अरू कसैले सिकाउनुहुन्छ कि तपाईँ भएपछि मात्र सिकाउने हो के हो?
त्यस्तो हुँदैन यहाँ। अब जो हजुरले भिडियोजमा देखिरहनु भएको छ, जति पनि नाचिरहेको हुन्छन् होइन, उनीहरू सबै सिनियर स्टुडेन्ट हो, उनीहरूसँग त्यो क्यापेसिटी छ, उनीहरूले सिकाइरहेको पनि हो, उनीहरू बाहिर सिकाइरहेको हुन्छ, कतिको स्टुडियो पनि छ आफ्नो होइन, कतिले बाहिर पर्सनल प्राइभेट ट्रेनिङहरू पनि दिइरहेको हुन्छ। म नभएको बेला उनीहरूले क्लास लिन्छ इजिली, सबै खुसी पनि हुन्छ, because senior student भनेको पनि एउटा सरको लेभलमा पुगेको हो, ऊ यत्तिकै त सिनियर भएको हुँदैन, उसँग पनि एक्सपिरियन्स हुन्छ, सो लिइरहेको हुन्छ। त्यस्तो हाम्रो अफ हुँदैन क्लास, लाइक सुट भयो भनेर क्लास डिस्टर्ब त्यस्तो केही पनि हुँदैन। हाम्रो क्लास चाहिँ फर्स्ट हुन्छ होइन, सबैले क्लासमा बढी फोकस गर्छ, त्यसपछि बाहिर।
सबै स्याड हुनुभयो के हो? राहुल सर मात्र बोल्नुभयो भनेर हो क्या? अब सबैले अब तपाईँहरू नाच्न त एकदम दमदार नाच्नुहुन्छ, थाहा छँदैछ, तपाईँहरूको गीत पनि छ, पर्फर्मेन्स पनि आइसकेको छ। गाउनु चाहिँ कस्तो हुन्छ तपाईँहरू? गाउने हो एउटा कुनै गीत, सबैले एउटै गीत?
हाम्रो बिचमा एकजना
तपाईँले के सङ्केत गर्नु भइसक्यो भने चाहिँ उहाँले राम्रो गाउनु पनि हुँदो रहेछ।
सिङ्गर पनि छ, उसलाई यस्तो ऊ गाउँछ
ल ल होइन गाउनु
एउटा कुनै
उहाँ सँगसँगै तपाईँहरूले पनि गाउनुपर्छ।
नेपाली गीत
होइन, उसले एकदमै राम्रो गाउँछ, हामी उसलाई डिस्टर्ब गर्दैनौँ।
हुन्छ हुन्छ,
त्यस्तो केही होइन है, मलाई त्यस्तो केही आउँदैन, तर पनि ट्राई गर्छ।
नेपाली गीत पनि छ
जुन गाए नि हुन्छ।
ल।
सपना भई आँखामा आउने को होला, रहर भई आँखामा बस्ने को होला, छुरी लाने मदेखि मलाई को होला। Thank you.
को होला है यस्तो?
को होला यस्तो राम्रो मान्छेलाई छोडेर जाने, सपनामा को भनिदिनु, नाम भनिदिनु त।
कोही पनि छैन।
वास्तविकता होइन।
होइन।
अब यो त उहाँको भयो, तपाईँहरूले डान्स गरेको गीत सबैले मलाई चाहिँ अलिकति एक टुक्का अब मनमा आएको भए नि हुन्छ, मायाको डोरीले भए नि हुन्छ।
अब हजुरले क्यामेरालाई नि हजुरले लेफ्ट साइडमा टर्न गराउनु भयो भने मेरो स्टुडेन्टहरू एकदमै रिसाइरहेछन् होइन, because class time over भइसक्यो हाम्रो।
ल ठिक छ,
हामीहरू नेक्स्ट टाइम एकदमै हजुरहरूलाई पर्फर्मेन्स वान बाई वान जस्तो भन्यो त्यस्तै गरेर देखाउँछौँ होइन। हजुरहरूले सङ सिलेक्ट गर्दा नि हुन्छ, बट अहिलेलाई एकदमै यस सो एकदमै म चाहिँ स्टुडेन्टहरूको हातबाट कुटाइ खान मन छैन।
हामी कुराकानीको अन्त्यमा छौँ कि भनिरहँदाखेरि यहीँ नभई छ।
सो
ठिक छ, अब जाँदा जाँदै अन्त्यमा नै छौँ, म धेरै कुरा लम्बाउन चाहन्न। तपाईँ डान्सर त त्यसै राम्रो हुँदै हुनुहुन्छ, अब डाइलग पनि तपाईँको अभिनय पनि त्यतिकै राम्रो छ। अब यहीँ हामीसँग लेडिज दुईजना साथीहरू हुनुहुन्छ, तपाईँले त्यहाँ डान्समा जुन डाइलग डेलिभरी दिनुभएको छ, तपाईँकै डाइलग छ, तपाईँकै कन्सेप्ट छ, त्यो थोरै हेरौँ न,
कुन कुन भिडियोको भन्नुहोस् त,
जुन भिडियोको भए नि हुन्छ।
भिडियोको डायलग भन्नुपर्ने हो। थाहा छ हजुरहरूलाई, सपना भनेको तबसम्म सपना हुन्छ जबसम्म हजुरले त्यसलाई साकार गर्न खोज्नुहुन्न, जबसम्म हजुरले त्यसलाई पुरा गर्न खोज्नुहुन्न, जबसम्म हजुर त्यो सपनालाई लिएर त्यसमा काम गर्नुहुन्न, जबसम्म हजुर त्यो सपनालाई लिएर मेहनत गर्नुहुन्न, तबसम्म त्यो सपना हो। र म सपना देख्छु अनि त्यसलाई साकार गर्न पनि खोज्छु, अनि यो भाइब एन्ड वेभलाई त म इन्टरनेसनल लेभलमा लिएरै जान्छु, कसैले रोक्न सक्दैन।
ल ठिक छ, तपाईँ क्यारिकेचर नै गर्नुहुन्छ हो? छोटो भनिरहँदाखेरि अलिकति भइरहेछ।
म क्यारिकेचर पनि गर्छु,
मैले हेरेको थिएँ क्या, त्यही एउटा उसमा इन्टरभ्यूमा, त्यही भएर छोटो, ल छोटो अन्त्यमा नै हो हामी।
एउटा
आज सनी देओल।
ऋतिक रोशनको गर्छु म होइन, मलाई एकदमै अहिले फिल आइरहेछ। Just mind blowing. आप लोगों का ये इंटरव्यू लेने का जो तरीका है ना, just out of the world, it's just mind blowing. आपका ये स्टाइल देख के तो गणपति बाबा मोरे हो गया। It's just mind blowing, outstanding. Thank you very much.
निकै राम्रो डिट्टु बनाउनु, डिट्टु गर्नु हुँदो रहेछ। अब एउटा सुन्ने के नि गर्नु ल हुन्छ,
एउटा हुन्छ, तपाईँहरू यसरी इन्टरभ्यू लिन आइरहनुहोस्, किनभने हामीहरू भित्रको भएको ट्यालेन्ट हामी दुनियाँसम्म देखाउन सक्छौँ। सधैँ आउनुहोस्, नसोधेर आउनुहोस्, फोन नगर्नुहोस्, मेसेज नगर्नुहोस्, तर आउनुहोस्, हाम्रो ट्यालेन्टलाई बाहिर लिएर जानुहोस्।
सबका ट्यालेन्ट
राम्रो लाग्यो, राम्रो इन्टरभ्यू लिनुभयो हजुरले। उसले गाना गायो, धेरै मातिरहनु भएको थियो, यसरी नमातिनु। उसको गानामा मगन भएर कतै उसँग माया प्रेम नसोच्नुहोला, किनभने ऊ मेरो स्टुडेन्ट हो, ऊ राम्रोसँग नाच्छ।
त्यस्तो केही छैन। हामी निकै रमाइलो हुँदाहुँदै पनि अब कुराकानीको अन्त्यमा छौँ। अब अन्त्य अन्त्यमा जाँदा जाँदै तपाईँले भनिसक्नु भएको छ अघि नै कुराकानीमा, हामी नेपालका डान्सरहरूसँग, नेपालका यो ग्रुपहरूसँग प्रतिस्पर्धा गर्दैनौँ, किनभने हामी अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन चाहन्छौँ भाइब एन्ड वेभलाई, त्यो भन्नुभएको छ। तपाईँको सपना साकार होस्। अब गीत ट्रेन्डिङमा पनि आइरहेको छ, डान्स ट्रेन्डिङमा पनि आइरहेको छ, छिटै तपाईँको अर्को प्रोजेक्ट पनि हेर्न पाऊँ। अन्त्यमा जाँदा जाँदै तपाईँहरूलाई बधाई तथा शुभकामना दिँदै एकचोटि लास्टमा सबैले भाइब एन्ड वेभ भनिदिनु होला होइन, र तपाईँहरूलाई यो टाइम छुट्याइदिनु भयो, धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ।
Thank you so much. हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुरले आएर एउटा टाइम दिनुभयो हामीलाई। हामीसँग अब नेक्स्ट टाइम भयो भने अझै हजुरहरूलाई टाइम दिएर हजुरलाई इन्टरटेन अझै गराउन ट्राई गर्नेछौँ होइन। अनि टिभी हेरिरहनु भएको, यो हाम्रो च्यानललाई हेरिरहनु भएको सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। प्लिज यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु, लाइक पनि गरिदिनुहोस् होइन। अनि सँगसँगै हामीलाई पनि सपोर्ट गर्नुहोला। Thank you very much. Vibe and वेभको टिमको तर्फबाट सबैलाई धन्यवाद। Thank you.
लास्टमा जाँदा जाँदै भाइ बहिनी भनिदिनु सबैले ल।
5, 6, 7, go 5 and
हस्, thank you.
Farsi network हेर्नकै लागि।